मैले चाहिँ यो बेला बेला उठाउने गर्छु कि यहाँ छलफलहरूमा हाम्रो कर्णाली, किनकि कर्णाली प्रदेश सभामा हामी 40 जना सांसद छौँ, 40 जनामा हामी 13 जना महिला सांसदहरू छौँ र कर्णाली स्वाभाविक रूपले हामी सङ्घीयता कार्यान्वयन हुँदैछ। पहिलोपटक हामी सङ्घीयता कार्यान्वयनको परिपाटीमा हामी प्रवेश गरेका छौँ र त्यो कार्यान्वयनको सन्दर्भमा हामीले बेला बेला कुरा उठाउने गर्छौँ र कर्णालीको विशेष गरी छोरीहरूको बारेमा यहाँ अब बहुपति प्रथा छ, यहाँ चाहिँ छ यो छाउपडी प्रथा छ होइन, विभिन्न खालका संस्कृतिहरू छन्, थुप्रै विविधताहरू छन्। त्यो विविधताको बिचबाट हामी अगाडि बढिराखेका छौँ। त्यस विषय चाहिँ म बेला बेला मुख्यमन्त्रीलाई पनि म उठाउने गर्थेँ, म सबै सिनियर सांसदहरू सबैसँग मैले उठाउने गर्थेँ होइन। कानुन बनाउँदाखेरि वास्तवमा नेपालको कानुन होइन, नेपालको संविधान 2072 सबै नेपाली नागरिकले कार्यान्वयन गर्नेछन्, सबैलाई यो संविधान चाहिँ सबैलाई समान ढङ्गले लागू हुनेछ भनेर त भनिन्छ होइन, तर भएको छ कि छैन त भनेर मैले प्रश्न गर्छु कि मैले उहाँहरूलाई, छ कि छैन त? हामी त बहुविवाहको विरुद्धमा होइन, बहुविवाह गरेपछि कानुनी कारवाही छ नि त होइन, बहुविवाह गर्नेलाई त कानुनी कारवाही छ होइन, तर बहुपति प्रथा छ त हाम्रो प्रदेशमा त। यही नेपालको नागरिकले त बहुपति प्रथा पनि अँगालेको छ। यो त संविधान विपरीत पनि त हो त एक किसिमले होइन, संविधान विपरीत छ। तर यो कुरा हामीले किन केलाउन सकेनौँ होइन, यसले मध्यनजर गरेर हामीले कानुन किन बनाउन सकिरहेका छैनौँ भन्ने विषयमा चाहिँ मैले बेला बेलामा सांसदहरूसँग छलफल गर्ने होइन, मन्त्रीहरूसँग छलफल गर्दै जाँदाखेरि हामीले विशेष गरी कर्णाली प्रदेशमा छोरी, विशेष गरी छोरी हाम्रो यहाँ बाल विवाह पनि अत्यधिक छ कि 15-16मै 14-15मै बिहा गर्ने, भाग्ने, हिँड्ने, यो अहिले मात्रै होइन, अहिले त झन् बढेको छ जस्तो लाग्छ है, पहिला पनि त्यो हो। यसलाई नियन्त्रण गर्नको लागि त अब नगर भनेर गएर मात्र त सम्भव छैन होइन, विवाह नगर भनेर सम्भव छैन कि यसलाई त कानुनले कसरी बाँधेर लिने भन्ने विषयमा छलफल गर्दै गर्दै जाँदा हामी एउटा विषयमा पुग्यौँ, त्यो भनेको बैङ्क खाता छोरीको सुरक्षा जीवनभरिको भन्ने एउटा कार्यक्रम बनाएर छोरीले जन्मिने बित्तिकै होइन, जन्मिने बित्तिकै जन्म दर्ता हुन्छ होइन, अनि त्यसपछि गएर उसको बैङ्क खाता खुल्छ र छोरीको नाममा चाहिँ हामीले 500 1000 होइन पैसा खातामा पैसा जम्मा हुने गराइदिने र उसले 20 वर्ष पुगेपछि त्यो खाता चाहिँ झिक्ने होइन, त्यो बनायौँ। हामीले लामो मन्थनपछि, लगभग 1 वर्षको मन्थनपछि मात्रै हामी त्यो निष्कर्षमा पुग्यौँ कि हामी महिला सांसद सबै प्रदेशको सांसदहरूकै त्यो एउटा बाल विवाहको एउटा चुनौती भएको हुनाले होइन त्यो विषयमा पुग्यौँ। त्यस्तै गरेर बहुपति प्रथा पनि छ। बहुपति प्रथालाई पनि कानुनमा त हामी कसरी बाँधेर त्यसलाई समाधान दिन सक्छौँ होइन। बहुपति प्रथा अहिले कस्तो छ भने भोटे लामा समुदायहरूमा बाहिर छैन छैन भन्छ होइन, तर भित्र छ कि होइन। त्यो कुरा त हिजोदेखि उनीहरूको एउटा संस्कार हो नि, त्यो संस्कारमा उनीहरूलाई हामी छाती फुलाएर हो त नि हामी बहुपति प्रथा मानिरहेका छौँ भन्ने वातावरण के दिनु पर्यो कि त यो गलत हो भनेर पुष्टि गरेर कानुनी कारवाहीमा ल्याएर होइन उनीहरूलाई त हामी जसरी उ गरिरहेका छौँ यही संविधान अन्तर्गत चलाउन सक्नु पर्यो होइन। एउटै संविधानभित्र होइन यो संविधान सबैलाई लागू हुन्छ हामी भन्ने होइन, तर त्यो संविधान त एउटा पक्षले त मानिराखेको छैन त, विपरीत संस्कार संस्कृति छ त होइन भन्ने विषय चाहिँ मैले बेला बेला उठाएको हो। त्यही विषयमा रहेर मैले एउटा लेख पनि लेखेको हो होइन। मैले यहाँ टिप्पण पनि गरेको छु, एक नम्बरमा यो गर्ने कि नगर्ने त, कि गरेर जाउँ होइन, कि त्यसलाई मान्यता दिउँ, त्यसलाई सम्मानपूर्वक होइन, आत्मसम्मान म बहुपति प्रथाभित्र छु भनेर घोषणा गरेर हिँड्ने वातावरण बनाइदिउँ कानुन बनाएर, कि त त्यसलाई निर्मूल गरौँ होइन, यो कारणले गलत हो है भनेर निर्मूल गर्नतिर जाउँ भनेर मैले चाहिँ यो विषयमा बेला बेला बोलेको कुरा। विशेष गरी हामी महिलाहरूको, विशेष गरी आधा हिस्सा ओगट्ने महिला दिदीबहिनीहरूको लागि चाहिँ यहाँको संस्कार संस्कृति चाहिँ अलिकति फरक छ। यो स्वाभाविक पनि छ, किनकि अब यो समाज संस्कृति कसले बनायो, पुरुषको नेतृत्वमा बन्यो, त्यो पुरुषको हित अनुकूलको संस्कृति समाज बन्ने हो। महिलाको नेतृत्वमा हुँदा महिलाहरूको हित अनुकूल बन्ने कुरा भयो होइन। उनीहरूको बहुपति प्रथामा त्यो।
अड्डिनुको कारण नै दोङ खाने कुरा छ कि, दोङ प्रथा छ कि होइन। त्यो सम्पत्ति पुर्खौँदेखिको सम्पत्ति त्यहाँ केन्द्रित छ होइन। मूल त्यहाँ बहुपति प्रथा कायम हुने कुरा चाहिँ आर्थिक समस्या नै हो कि होइन। मेन समस्या आर्थिक समस्या हो, किनकि त्यहाँ एक इन्च बढाउने ठाउँ पनि त छैन। माथि हिउँ पर्छ, पहाड छ, पर्वत छ है, खोद छ। अब यहाँ तल जता जता बढाए पनि फल्ने फुल्ने ठाउँ त होइन नि त्यहाँको होइन। त्यसले गर्दाखेरि एउटा घर लाउने त्यो होइन, बल्ल तल्ल तिनीहरूले प्लेनमा हो कि कहाँबाट हो, कसरी हो, काठ ल्याएर ढुङ्गा ल्याएर बल्ल तल्ल एउटा बनाएको घर हुन्छ होइन। त्यो घरमा चाहिँ होइन अब सम्पूर्ण सम्पत्ति त्यहाँ केन्द्रित हुन्छ। त्यसपछि उनीहरूले होइन अर्को घर बनाउने स्थिति हुँदैन। प्रत्येक जति भाइले बिहा गरे त्यतिवटा घर बन्ने स्थिति हुँदैन। नभएपछि उनीहरू त्यसमा केन्द्रित हुनुपर्ने र त्यो सम्पत्ति चाहिँ बाजे पुर्खादेखिको त्यो सम्पत्ति त्यहाँ केन्द्रित हुन्छ। र उसले चाहिँ अब म्यामले भनिसक्नु भएको छ कि अब एकदमै कान्छो होइन, जो श्रीमान, उसको श्रीमान हुन्छ हाम्रो यहाँको लागि देवर हो होइन। त्यो देवर वास्तवमा ऊ आफैमा पीडित पनि हुन्छ कि होइन। अब आमा जस्तोलाई श्रीमती मान्दाखेरि ऊ पीडित त हुन्छ होइन, तर उसलाई मान्नुपर्ने बाध्यता छ कि होइन। त्यसले गर्दाखेरि अब त्यो कुरा पनि उनीहरू विद्रोह पनि गरेका छन् कतिपयले। हाम्रो स्वयं अब छक्कबहादुर लामा होइन, माननीय पनि हो, उहाँ आफैले विद्रोह गरेर अर्को विवाह गरेर काठमाडौँ छुट्टै घर लगाएर बस्नु भएको छ। त्यही हाम्रो छिमी लामा सांसद हो होइन, उहाँ पनि त्यही अन्तर्गत हो, बहुपति प्रथाभित्रकै हो। उहाँले पनि विद्रोह गरेर अर्को बिहा गरेर गर्नुभयो हो होइन। यस्तो छ कि त्यहाँ होइन। त्यसले गर्दाखेरि मेन कुरा चाहिँ आर्थिक कुरा नै हो भन्ने मैले बुझेको छु होइन। र त्यहाँभित्र अब यो भित्र चाहिँ अब एकदमै यो ग्याल्जेन र पेमाको जो सम्बन्ध छ होइन, त्यहाँभित्र बाँडिँदा बाँडिँदै पनि होइन तिनीहरूको त्यो संस्कार रीतिथितिभित्र बाँडिनुपर्छ भन्ने मान्यता हुँदा हुँदै पनि होइन बाहिरको उनीहरूको होइन माया सम्बन्ध, जस्तै महिलाको पनि पेमा पनि होइन घरमा दुई चार चार पाँच भाइ श्रीमान हुँदा हुँदै पनि होइन बाहिरकोसँग होइन माया प्रेम त्यो रिलेसनमा बस्न सक्ने होइन त्यो खालको के होइन त्यो माया भन्ने कुरा के हो भन्ने जो यो लेखनीको के पहेँलो घाम अति नै आकर्षकै त्यो शब्द हो नि होइन। अनि पहेँलो घामले त आखिरी घाम त घामै हो, तर त्यसले तातो दिँदैन होइन। तातो नदिए पनि उज्यालो त दिएको छ नि होइन। उज्यालो त दिएको छ, उज्यालो मात्रै भएर त हुँदैन नि, जाडोमा त तातो पनि चाहिन्छ भन्ने जो छ नि, यसको एकदमै यसको अन्तर्यमा कि कति एकदमै धेरै ठुलो यसभित्र कहानी लुकेर बसेको कुरा होइन। उहाँहरू पूर्व अतिथिज्यूहरूले जो धेरै विषयहरू पस्किनु भएको छ, त्यसले गर्दाखेरि अति नै गहिरो ढङ्गले होइन बहुपति प्रथालाई धेरै व्याख्या नगरे पनि एकदम बहुपति प्रथालाई झल्काएर प्रेम होइन, त्यहाँको दुःख, त्यहाँको कष्ट, त्यहाँको संस्कृति, त्यहाँका उकाली ओह्राली होइन, त्यहाँको रीतिथितिलाई एकदमै गहिरो ढङ्गले अहिलेको जेनेरेसनले बुझ्ने गरेर होइन जसरी यो विषय अब जुन लेखकले होइन जो साहित्यकारले जो ल्याउनु भएको छ यो अति नै सराहनीय र हामी सबैको लागि एउटा प्रेरणाको विषय होइन छ। त्यसैले गर्दाखेरि म उहाँलाई धेरै धेरै सम्मान दिन चाहन्छु।